आज म तपाईहरुलाई सबभन्दा पहिला के सिकाउँछु भने फर्मेटिङ, सिम्पल फर्मेटिङ। जस्तै यहाँ एउटा टेबल पहिलादेखि नै बनी बनाउँछ हैन, यो बनाउनु पर्यो भने पनि खासै गाह्रो केही पनि छैन। यसमा यो टेबलमा भएको कुराहरूलाई मात्रै म कपी गर्छु है। कन्ट्रोल सी सेलेक्सन गरेर कन्ट्रोल सी तपाईहरुलाई आउँछ यो। मलाई यो अर्को फाइलमा लग्नु पर्यो, अर्को वर्कबुकमा। कन्ट्रोल एन गरेँ, यो अर्को वर्कबुक हो, यसमा म पेस्ट गरिदिन्छु। पेस्ट गर्न केही पनि गाह्रो छैन, पेस्ट भइहाल्छ हो, गाह्रो छैन नि यति गर्न। कन्ट्रोल जेड मैले अन्डु गरेँ। पेस्ट गर्दाखेरि जस्तो यो सिटमा छ, जस्तो फर्मेटिङहरू छ, जस्तै टेक्स्ट ऱ्याप गरिएको छ माथिपट्टि टाइटलमा, बोर्डरहरू अनि फन्टको स्टाइलहरू जस्तो यसमा छ त्यस्तै नै पेस्ट हुन्छ। मलाई यसरी पेस्ट गर्नु छैन, मैले अन्डु गरेँ। मलाई चाहिँ त्यहाँ भएको भ्यालुहरू मात्रै होस्, फर्मेटिङहरू चाहिँदैन भनेर मैले बिना फर्मेटिङ नै पेस्ट गरिदिएँ। यहाँसम्मको बुझ्नुहुन्छ। मानिलियो यो मैले आफैले लेखेर बनाएको, टाइप आफैले गरेको हो। अब यसलाई के गर्नुपर्ने रहेछ भन्दा एउटै पेजमा प्रिन्ट आउट गर्नुपर्ने रहेछ। यो त सिट हो। यसलाई एकचोटि प्रिन्ट प्रिभ्यूमा हेरौँ कस्तो देख्छ। Office button, print, print preview. यो रिजल्ट सिट हो भने रोल नम्बरदेखि टोटलसम्म मात्रै आइरहेको छ, त्योभन्दा दायाँतिरको दुई तीनवटा कोलमहरू अर्को पेजमा आउँछ हैन। नेक्स्ट पेजमा क्लिक गर्यो भने हामी अर्को पेज देख्न सक्छौँ। अब एउटै सिट यसरी अलग अलग पेजमा आयो भने त्यति राम्रो देख्दैन होला, एउटै सिटमा प्रिन्ट आउट भयो भने राम्रो देख्छ नि त। यो हेर्दाखेरि सिम्पल छ, तैपनि थाहा त हुनु पर्यो हैन। सामान्य कुरा थाहा छैन भने यति लामो लामो फर्मुलाहरू हामीलाई आएर केही पनि काम लाग्दैन। त्यो भएर यो पनि जानिराखौँ न पहिला कसरी गर्ने। ल तपाईहरुले आइडिया लगाउनु त, के घटाउने, अक्षरको साइज, कोलमहरू घटाउने, टेक्स्ट ऱ्याप गर्ने। एउटा उपाय भनेको टेक्स्ट ऱ्याप हैन। यहाँनिर हेर्ने हो भने जस्तो रोल नम्बरलाई ठिकै छ, यो के हामीले सानो गर्न सक्छौँ कोलमलाई हैन। यसलाई सानो गरौँ। फर्स्ट नेमलाई पुगेकै छैन, यसलाई ठुलो गर्नुपर्छ होला। लास्ट नेममा पुगेको छैन, ठुलो गर्नुपर्छ होला। अकाउन्ट अलिकति सानो गर्न सकिन्छ। र सब्जेक्टहरूमा हेर्ने हो भने जस्तै इन्फर्मेसन टेक्नोलोजी यहाँ त यति धेरै छ हैन। यसलाई हामीले यसरी ठुलो गर्यो भने असजिलो हुन्छ, यति ठुलो कोलम राम्रो पनि देख्दैन। यस्तो बेलामा हामीले टेक्स्ट ऱ्याप गर्न सक्छौँ। जति पनि टाइटलहरू छ त्यो सबैलाई सेलेक्सन गर्ने अनि अलाइनमेन्ट ग्रुपमा गएर टेक्स्ट ऱ्यापमा क्लिक गर्ने। त्यो गर्यो भने जुन नअटाएको त्यो तल आएर बस्छ। हामीले हिजो पनि गरेर हेरिसक्यौँ। लास्ट नेममा ठिकै छ, अकाउन्ट्समा ठिकै छ, इकोनोमिक्स थोरै बढाइदिउँ, यसलाई यस माथि नै होस्। बिजनेस कम्युनिकेसन यतिसम्म होस्। म्याथमेटिक्स एउटै लाइनमा आओस्, म्यानेजमेन्ट पनि एउटै लाइनमा आओस्। यो ठिकै छ, दुईवटा लाइनमा होस्। टोटललाई यति भए पुग्छ होला, रिजल्टलाई यति चाहिन्छ होला, पर्सेन्टेजलाई यति चाहिन्छ होला, डिभिजनलाई चाहिन्छ होला, ऱ्याङ्कलाई अलिकति कम भए पनि हुन्छ, ठिकै छ। अझै पनि त एउटा पेजमा आएन नि त हैन। यो लाइनले छुटाउँछ कि यतापट्टिको एउटा पेज हो, यो अर्को पेज हो भनेर। एउटा उपाय भनेको त यो हो, ठिकै छ। ऱ्याङ्कदेखि यहाँसम्मको यसलाई मैले अलाइनमेन्ट सेन्टर हैन, भर्टिकली पनि सेन्टर होस्। टेबलमा पनि राखिदिउँ यसलाई। सेलेक्सन गरेर मैले अल बोर्डर गरिदिएँ। अब के गर्ने, अक्षरको साइज सानो गर्यो भने राम्रो नदेख्ला हैन। यतिको ठिकै छ, 11 साइज भनेको त्यति ठुलो होइन, नर्मल साइज हो यो।
अब के गर्ने, हामीले एमएस वर्डमा पनि हेरेको हो, प्रिन्ट गर्नु भन्दा अगाडि हामीले के के कुराहरूमा ध्यान दिनुपर्छ भनेर मैले तपाईँहरूलाई गराएको हो। त्यसमा पनि हैन, यसमा पनि त्यस्तै त्यस्तै कुराहरू नै हो। के छ उपाय भन्नुहोस् त? ल्यान्डस्केप गर्ने हैन। अर्को उपाय पेज लेआउटमा भएको अप्सनहरू हामीलाई यतिखेर चाहिन्छ। पेज लेआउटमा भएको अप्सनहरू हामीलाई यतिखेर चाहिन्छ हैन। पेजको लेआउट मिलाउने हो नि त अहिले। एकैछिन है। पेज लेआउट ट्याबमा गएर ओरिएन्टेसनमा ल्यान्डस्केप गरियो। ल्यान्डस्केप गरिसकेपछि अघि भन्दा केही हदसम्म हैन अटाउन गयो, तैपनि अझै राम्रोसँग अटाइसकेको छैन। पर्सेन्टेज, डिभिजन र ऱ्याङ्क तीनवटा कोलम बाँकी छ। त्यो पनि एउटा उपाय थियो हैन। अब यस पछाडि A4 साइजमा प्रिन्ट गर्ने हो। अब पेपर साइज के छ हेरौँ। ओरिएन्टेसनमा गएर हामीले ल्यान्डस्केप लियौँ, साइजमा गएर A4 letter साइजमा भन्दा A4 साइजमा जुन हाइट हुन्छ नि त्यो बढी हुन्छ हो। हाइट बढी हुन्छ भनेपछि जब हामीले ल्यान्डस्केप गर्छौँ हाइट भनेको विथतिर आउँछ हैन। भनेपछि यसमा अहिले रिजल्टसम्म अटाइरहेको छ, A4 लियो भने पर्सेन्टेजसम्म गयो, यो पनि ठिकै छ।
A3 लिने।
अरू
A3।
Paper size हामीले बढायो भने त मिलि नै हाल्छ हैन, तैपनि हामी A4 साइजमै प्रिन्ट गर्ने, हाम्रो नर्मल प्रिन्टरमा A4 size नै सपोर्ट गर्छ मानिलिउँ हैन। A4मै चाहिन्छ, एउटै पेजमा चाहिन्छ भन्ने कुरा भयो भने नि यसलाई एकचोटि प्रिन्ट प्रिभ्यूमा हेरौँ त। Office button, print, print preview,
Division
पर्सेन्टेजसम्म आइरहेको छ हैन, डिभिजन र ऱ्याङ्क बाँकी छ। यसमा हेर्ने हो भने यसमा केही मार्जिनहरू पनि देखिएको छ। मार्जिनबाट हामीले केही स्पेस लिन सक्छौँ टेबलको लागि भने यसमा जति मार्जिन राखिएको छ नि त्यो मार्जिन हामी कम गरिदियो भने केही भए पनि टेबल अटाउँछ हैन। मार्जिनमा गएर हेरौँ, अहिले नर्मल मार्जिन सेलेक्ट भइरहेको छ, जहाँ चाहिँ हामीलाई टप र बटममा खासै हेरिरहनु पर्दैन हैन, लेफ्ट र राइटमा हेर्नुपर्ने हो। यसमा लेफ्टमा हेर्ने हो भने 0.7 0.7 छ राइटतिर। यहाँनिर न्यारो छ, जसमा लेफ्टमा हेर्ने हो भने 0.25, राइटमा हेर्ने हो भने 0.25। यो लिँदा हुन्छ होला, मैले यो लिइदिएँ, ऱ्याङ्कसम्म आइहाल्यो हैन। यसरी हामीले मिलाउन सक्छौँ। अफिस बटन प्रिन्ट प्रिभ्यूमा गएर हेर्ने हो भने होइन, अब अटाउँदैन यतिमा पनि भने हामी चाहिँ अन्य उपायहरू पनि लगाउन सक्छौँ। जस्तै यहाँनिर सो मार्जिन भन्ने हुन्छ, यसले के गर्छ, यही प्रिन्ट प्रिभ्यूमै हामीले मार्जिनहरूलाई घटाउने अथवा बढाउने गर्न सक्छौँ। यहीँबाट हामीले मार्जिनलाई बढाउनु पर्यो अथवा घटाउनु पर्यो हैन, यहीँबाट पनि गर्न सकिन्छ। यो पनि जानिराख्नु। त्यस्तै गरेर मानौ मैले मार्जिन नर्मल नै लिइदिएँ, अब एक पेजमा अटाउनु पर्यो, त्यही मार्जिनमै अटाउनु पर्यो भने या त हामीले यो फन्टको साइज कम गर्नुपर्ने हुन्छ हैन, या चाहिँ अर्को अप्सन छ यहाँनिर पेज लेआउट ट्याबमा हेर्नुहोस् त, स्केल टु फिट भन्ने छ यहाँ, स्केल टु फिट यहाँ चाहिँ विथमा अटोमेटिक भइरहेको छ। अटोमेटिक भनेको डिफल्टमा जे हुने हो त्यही नै होस्। यदि मैले विथमा गएर वान पेज लिएँ भने, जस्तो मैले यसमा अटोमेटिक लिइदिन्छु, अटोमेटिक, र यसमा 100% हुन्छ, डिफल्टमा 100% हुन्छ। यहाँसम्मको मात्रै एक पेजमा आउँछ, दुईवटा कोलम बाँकी छ। मैले यहाँ गएर वान पेज लिइदिएँ भने अब के हुन्छ होला भन्दा यसको विथतिर दायाँ साइडमा जति पनि कुराहरू हुन्छ नि त्यो एउटै पेजमा आउँछ। यसलाई एकचोटि प्रिन्ट प्रिभ्यूमा हेरौँ। प्रिन्ट प्रिभ्यू छ, ऱ्याङ्कसम्म छ हैन। मैले यहाँनिर गएर यहाँ गएर मैले केही कुराहरू लेखेँ भने यो पनि एउटै पेजमा आउँछ, किनभने मैले स्केलमा गएर विथ वान पेज लिइदिएको छु। जतिसुकै दायाँ साइडमा जे पनि कुराहरू भए तापनि सबै एउटै पेजमा होस्। यदि टु पेज लियो भने दुईवटा पेजसम्म आओस्, 10वटा पेज युज भइरहेको छ दायाँ साइडमा भने तापनि दुईवटा पेजमै फिट हुन आओस् भन्नको लागि हो अफिस बटन प्रिन्ट प्रिभ्यू। तर के हुन्छ, यसले अटोमेटिकली यसमा भएको कन्टेन्टहरूको स्केलिङ कम गरिदिन्छ, बुझ्नुहुन्छ? स्केलिङ कम गरिदिन्छ। त्यो भएर सकेसम्म यो युज नगर्दा पनि हुन्छ, बुझ्नुभयो? सकेसम्म युज नगर्दा नि हुन्छ। तैपनि अब फन्टको साइज नै कम गर्नुपर्ने भयो, अरू केही पनि उपाय छैन, थोरै मात्रै अटेन भने हामी स्केल टु फिटमा गएर वान पेज लिन सक्छौँ, ताकि यसैले आफैले अटोमेटिकली स्केलिङ गरिदियोस्। यो बुझ्नुहुन्छ नि? यसलाई अटोमेटिक नै रहन दिने र यसमा 100% नै रहन दिँदा ठिक हुन्छ। यो अब तपाईहरुले बुझ्नुहुन्छ नि हैन, फर्मेटिङको र पेज लेआउटको। अहिले मैले यसलाई छोडिदिएँ। र यसमा तपाईहरुलाई कन्फ्युजन भएको के थियो रे? डिभिजन र र्याङ्क हो, डिभिजन हो, डिभिजन हैन। अब डिभिजन निकाल्न मैले फेरि पर्सेन्टेज पनि निकाल्नु पर्ने भयो अनि रिजल्ट पनि निकाल्नु पर्ने भयो। धन्न र्याङ्क भन्नु भएन। ल टोटल यो भयो हैन। सम भन्ने फर्मुला लगाउने, यो तपाईहरुले गर्नुभयो होला। रिजल्टमा कन्डिसन थियो होला त्यहाँ हैन, यदि 40 भन्दा माथि अथवा 40 सँग बराबर छ भने पास, होइन भने फेल गर्नुभयो नि। यो त इक्वल if use गर्ने अनि एन्ड युज गर्ने हो। र यसमा भएको कुरा ग्रेटर देन इक्वल 40 कमा यस्तै गरेर गर्ने हैन हो। र यसमा हामीले यो त तपाईहरुले गर्नुभयो नि, म अर्को तरिकाले तपाईहरुलाई सिकाउँछु है त। इफ अनि मिनिमम भन्ने फर्मुला लगाएर हिजो मैले तपाईहरुलाई सिकाएको फर्मुला पनि इम्पोर्टेन्ट छ हैन। यसरी गर्दा पनि हुन्छ। यो केही सर्ट हुन जान्छ, छोटो हुन्छ, यो तपाईहरुलाई सजिलो लाग्छ होला, तर दुवै तरिका तपाईहरुले जान्नुपर्छ। इफ अनि मिनिमम, मिनिममले के गर्छ पहिला त्यो जानौँ न। इक्वल मिनिमम, यसले मिनिमम भ्यालु निकाल्छ। मैले मिन गरेर यहाँदेखि यहाँसम्म देखाइदिएँ, यसले के गर्छ? मिनिमम भ्यालु निकाल्छ त्यो रेन्जमा। मैले सेलेक्ट गरेको रेन्जमा 56 भनेको मिनिमम हो। यसको अगाडिपट्टि इफ भनेर राखेर इफ यदि जुन एन्सर आउँछ नि, मिनिममले जुन एन्सर निकाल्छ नि, त्यो एन्सर लेस देन इक्वल 40 छ भने ग्रेटर देन इक्वल 40 भनेर राखे पनि हुन्छ हैन। लजिक हो, जसरी लगाउँदा पनि हुन्छ। लेस देन 40 छ भने यसलाई के भन्ने? फेल भन्ने हैन। ग्रेटर देन इक्वल 40 छ भने त्यसलाई पास भन्ने भनेर अगाडि राख्थ्यौँ हैन। ग्रेटर देन युज गरेको भए अहिले हामीले के भन्छौँ? फेल भनेर राख्छौँ, होइन भने पास, यसरी राख्न पनि सकिन्छ। बुझ्नुहुन्छ नि? मिनिममले मिनिमम भ्यालु निकाल्छ। मिनिमम जस्तै गरेर अर्को म्याक्स भन्ने फर्मुला हुन्छ। यो यिनीहरू म भोलिको क्लासमा सिकाउँला, तैपनि हिजोको इक्जाम्पलमा पनि थियो होला हैन, एभरेज, मिनिमम र म्याक्सिमम भनेर। मिनिममको लागि एमआइएन भनेर राख्ने, म्याक्सिममको लागि एमएक्स भनेर राख्ने, एभरेजको लागि एभरेज नै भनेर राख्ने।
पर्सेन्टेज पास भएकोको मात्रै पर्सेन्टेज निकाल्नु भन्ने थियो होला हैन। भनेपछि if use गर्नु पर्यो। यदि यहाँ भएको कुरा इक्वल पास छ भने के गर्ने, total divide by number of subject, अथवा कसरी गर्नुभयो हिजो, टोटल डिभाइड बाई 600 गर्नुभयो, अथवा एभरेज गरे पनि हुन्छ है। एभरेज यहाँदेखि यहाँसम्म होइन भने के गर्ने, उनीहरूको ठाउँमा 0 राख्ने है। यसरी पनि राख्न सकिन्छ। पर्सेन्टेज निकाल्नलाई एभरेज भन्ने फर्मुला लगाउँदा पनि हुन्छ, अथवा total divide by number of subject अथवा टोटल मार्क गरे पनि हुन्छ हैन। तपाईँलाई थाहा छ त्यो, मैले इन्टर गरिदिएँ। यसलाई कपी डाउन गरौँ यहाँसम्म। अब यसमा हेर्ने हो भने डेसिमल प्लेसेसहरू धेरै देखिरहेको छ हैन, जुन अलिकति नराम्रो देखिरहेको छ। यसलाई कम गर्नको लागि हामीले अगाडिपट्टि राउन्ड भन्ने फङ्सन युज गर्न पनि सक्छौँ, राउन्ड, अथवा होम ट्याबमा यहाँनिर डिक्रिज डेसिमल भन्ने अप्सन छ, यहाँबाट पनि डिक्रिज गर्न सक्छौँ, डेसिमललाई डिक्रिज गर्ने। यसमा क्लिक गर्दै गयो भने डिक्रिज हुन्छ, कतिवटासम्म युज गर्ने त नि हैन। यसमा क्लिक गर्दै गयो भने बढ्दै जान्छ, कतिवटासम्म युज गर्ने, यो पनि बुझ्नुहुन्छ हैन। अथवा यसको अगाडिपट्टि राउन्ड भन्ने फङ्सन पनि युज गर्न सकिन्छ। राउन्ड सबैभन्दा अगाडि युज गर्ने, ROUND round, bracket open, त्यस पछाडि अन्त्यमा गएर कमा दिने, अनि नम्बर अफ डिजिट कतिवटासम्म डेसिमल चाहिन्छ, दुईवटासम्म चाहिन्छ मलाई, मैले 2 राखेँ अनि ब्राकेट क्लोज गरेँ र इन्टर गरेँ। यसले दुईवटासम्म डेसिमल राख्छ, अरू यसले यहाँनिर जेरोमा कन्भर्ट गरिदिएको छ, किनभने मैले अघि डिक्रिज र इन्क्रिजमा क्लिक गरेको थिएँ, त्यो भएर हैन। यदि मैले यहाँको अप्सनहरू युज नगरेको भए यो 0 0 आउने थिएन है। कपी डाउन यहाँसम्म र यसलाई डिक्रिज नै गरिदिउँ। डिभिजन, यदि डिभिजन निकाल्नको लागि हामीले पर्सेन्टेजलाई हेर्नुपर्ने हुन्छ हैन, पर्सेन्टेजलाई हेर्नुपर्ने हो। जसको राम्रो पर्सेन्टेज छ उनीहरूलाई राम्रो डिभिजन भन्ने, जसको राम्रो पर्सेन्टेज छैन उनीहरूलाई तलको हैन, थर्ड डिभिजन अथवा फेल डिभिजन यस्तै भन्ने, यही त हो कन्सेप्ट। त्यसमा अब फेल भएकोलाई के भन्ने भन्ने एउटा क्वेसन आउन सक्छ। फेल भएकोलाई के भन्ने नि, फेल भएर पनि राम्रो पर्सेन्टेज आएको हुन सक्छ नि त हैन, हुन सक्छ। तर यसमा त हामीले फेल भएकोलाई पर्सेन्टेज नै निकालेको छैनौँ हो। के भन्नेको,
राम्रो पर्सेन्ट आएको फेलै हुँदैन।
किन हुँदैन, किन हुँदैन?
राम्रो ओभरअल सबैमा राम्रो भएर फेलै हुँदैन।
अह, हुन सक्छ, कुनै बेलामा इक्जाम छुट्न सक्छ, फेल हुन सक्छ, पर्सेन्टेज चाहिँ राम्रो आउन सक्छ, सक्छै सक्दैन हैन। सबैमा ट्यालेन्ट हुन सक्छ, नेपालीमा के पनि नआउने हुन सक्छ अथवा इङ्ग्लिसमा केही नआउने हुन सक्छ, अनि पर्सेन्टेज चाहिँ धेरै हुन्छ हैन, तर फेल भइरहेको हुन सक्छ, त्यस्तो होइन है।
त्यस्तो त राम्रै भन्नु बोलिन्छ।
जस्तो मेरो एकजना साथी थियो, एकदमै राम्रो पढ्ने हैन, सधैँ फर्स्ट फर्स्ट आइरहने के स्कुलदेखि अनि प्राइमरी लेभलदेखि नै। एसएलसीको बेलामा एउटा इक्जाम उसको छुट्यो अनि ऊ फेल हुनु पर्यो बिरामी भएर। पर्सेन्टेज त राम्रो छ नि हैन, स्टुडेन्ट पनि राम्रो हो नि, हजुर सँगै पढ्ने साथी हो, मैले बिर्सेँ त्यतिखेरको कुरा हैन, र मलाई त्यो चाहिँ याद छ। फेल हुन सक्छ, राम्रो डिभिजन राम्रो पर्सेन्टेज आउन सक्छ। अब त्यो बेलामा के गर्ने भन्ने कुरा हुन्छ। अब यहाँ चाहिँ यहाँ हेर्ने हो भने 0 0 हामीले फेल हुनेलाई राखिदिएको छौँ हैन। भने फेल भएकोलाई के भन्ने नि, फेल डिभिजन नै भन्ने,
केही पनि नदेख्ने, खाली राखिदिनुहोस्।
खाली राखिदिने। ल यदि, ल हेर्नु है, यदि रिजल्टमा भएको कुरा इक्वल फेल छ भने, जसरी सुरु गर्दा नि हुन्छ है, फेल छ भने भनेर सुरु गरे पनि हुन्छ, पास छ भने भनेर सुरु गरे पनि हुन्छ। जसरी सजिलो लाग्छ त्यसरी गर्ने। तपाईहरुलाई कसरी सजिलो लाग्छ? हिजो कसरी गर्नुभयो?
फेल भन्दा नि पास भन्दा नि सजिलो हुन्छ। अब
पासभन्दा सजिलो हुन्छ। ल पासबाट गरिदिन्छ है त।
फेलबाट पनि हेरौँ।
सबै मैले गरिदिएँ भने तपाईहरुले कसरी दिमाग लगाउने? अब फेलवाला तपाईले आफैले दिमाग लगाउनु। फेल छ भने यसलाई खाली राख्ने भनेर डबल कोट्स राखिदिने, होइन भने अब यस्तो पर्सेन्टेज छ भने यसलाई यस्तो भन्ने भन्दै अगाडि बढाउने है। पास छ भने हामीले के गर्छौँ, पास छ भने फेरि हामी अर्को एउटा फर्मुला सुरु गर्छौँ हैन। पास छ भने के भन्ने नि, न फर्स्ट डिभिजन भन्ने, न डिस्टिङसन भन्ने, न सेकेन्ड डिभिजन भन्ने, केही पनि त भन्न मिल्दैन। त्यो अर्को एउटा फर्मुला सुरु गर्नुपर्ने भयो ट्रु भ्यालुमा हैन। जस्तो यो लजिकल टेस्ट भनेको यो भयो हैन, भ्यालु if true, यदि यो मिल्यो भने नि, मिल्यो भने के गर्ने, अर्को एउटा फर्मुला सुरु गर्ने हैन। यदि यहाँ भएको कुरा एलको टूमा भएको कुरा इक्वल ग्रेटर देन इक्वल 80 छ भने हैन, यदि तपाईहरुले पर्सेन्टेजको साइन समेत राख्नु भएको छ भने यहाँ पर्सेन्टेज पनि राख्नुपर्छ है फर्मुलामा। 80 छ भने यसलाई चाहिँ हामीले डिस्टिङसन भन्छौँ। यो इफको पनि त फल्स भ्यालु छ नि त हैन, ट्रु भ्यालु यो भयो, फल्स भ्यालु के गर्ने, अब फर्स्ट डिभिजन पनि हुन सक्छ, बाँकी रहेको सेकेन्ड पनि हुन सक्छ। त्यो भएर हामी फेरि एउटा फर्मुला सुरु गर्छौँ इफ भनेर। यदि यहाँ भएको कुरा ग्रेटर देन इक्वल के थियो, ल 60 छ भने यसलाई चाहिँ हामीले फर्स्ट डिभिजन भन्ने, होइन भने नि, छैन भने नि, छैन भने फेरि अर्को फर्मुला सुरु गर्ने इफ भनेर। यदि यहाँ भएको कुरा ग्रेटर देन इक्वल 50 छ भने हैन, मानौ 45 छ भने के छ कन्डिसनमा त्यही अनुसारले राख्ने हो। कन्डिसनमा के थियो, 50 छ भने यसलाई चाहिँ हामीले सेकेन्ड डिभिजन भनेर भन्ने, होइन भने नि, होइन भने अब थर्ड भनेर राख्दा भइ नै हाल्छ, थर्ड अथवा पास हैन, थर्ड डिभिजन भनेर राख्ने। अन्त्यमा भएको यो हो। अर्को एउटा बाँकी छ फेल, त्यसलाई हामीले के गर्छौँ, यसको फल्स भ्यालुमा राखिदिन्छौँ नि त हैन। यसलाई क्लोज गरिदिउँ, लास्टको if close भयो, सेकेन्ड लास्टको if close भयो, सेकेन्डको if close भयो र फर्स्टको if close हुन बाँकी छ, त्यसको फल्स भ्यालु पनि राख्न बाँकी छ नि त। ट्रु भ्यालु भनेको त यो सबै फर्मुलाहरू भए, फल्स भ्यालुमा हामीले अब फेल भएकोलाई के राख्ने, खाली राख्ने हो भने खाली राखिदिने यसरी हैन।
सेकेन्ड थर्डको इफ हुन्छ नि, त्यसको फर्स्ट भ्यालु राखेको छैन भने
हजुर, त्यसको फर्स्ट भ्यालु
फर्स्ट भ्यालु राखेको छैन भने
फल्स भ्यालु यस्तो हुन्छ, फल्स भ्यालु छ यहाँ, यहाँनिर हेर्नु है, एकछिन हेर्नु है। यसको फल्स भ्यालु हेर्ने हो भने लजिकल टेस्ट भनेको यो भयो, ट्रु भ्यालु भनेको यो भयो, फल्स भ्यालु यो भयो हैन, यसको भयो। यसको हेर्ने हो भने लजिकल टेस्ट यो भयो, ट्रु भ्यालु भनेको यो भयो र फल्स भ्यालु भनेको यहाँ पछिको फर्मुला भयो। फल्स भ्यालुमा हामीले फर्मुला लगाएको हो है। मैले इन्टर गरेँ र यसलाई कपी डाउन गरौँ, जुन फेल हुन्छ उसमा ब्ल्याङ्क आउँछ। भयो यो दुई तिनचोटि दोहोऱ्याएर नगरेसम्म असजिलो हुन्छ यो हैन, दोहोऱ्याएर गर्नु।
अहिले मिले जस्तो लाग्छ, तैपनि आफूले गर्ने बेलामा नमिल्न सक्छ, त्यो भएर आफैले दुई तीनचोटि दोहोऱ्याएर गर्नु होला। र ऱ्याङ्क मैले गरिदिनु पर्दैन होला हैन, पर्दैन है, पक्का होइन त? यो त हिजै मैले सिकाएको छु, सिम्पल छ यो। र तपाईहरुलाई एउटा म काम दिन्छु है त, त्यसो भने भोलि सबैजनाले गरेर आउनु। भोलि के छ? बिदा छ, तपाईहरुलाई इन्फर्म भयो? ल मलाई त भएको छैन। ल
क्वेसन दिइसकेको हुन्छ होला।
ठिकै छ, नेक्स्ट डे आउँदाखेरि ल लास्टमा ध्यान दिएर सुन्नु त एकछिन, मैले एउटा काम दिन्छु तपाईहरुलाई। नेक्स्ट डे आउँदाखेरि तपाईहरुले सबैजनाले गरेर आउनु, म सोध्छु, तपाईहरुले भन्नुपर्ने हुन्छ। ऱ्याङ्क तपाईहरुलाई इक्जाम्पलमा के थियो? ऱ्याङ्क निकाल्नु मात्रै थियो कि अथवा पास भएकोको मात्रै ऱ्याङ्क निकाल्नु भन्ने थियो? पास भएकोको मात्रै ऱ्याङ्क निकाल्नु हैन। सुन्नु, ऱ्याङ्क तीनवटाको मात्रै ऱ्याङ्क निक्लिनु पर्यो, पास भएकोको मात्रै होइन कि जतिजनाको यहाँ लिस्ट भए तापनि हैन, तीनजनाको मात्रै ऱ्याङ्क एन्सरमा आउनु पर्यो, अरूको खाली आउनु पर्यो। कुन फर्मुला लगाउने, कसरी हुन्छ गर्नु हैन? त्यसमा युजमा आउन सक्छ इफ अथवा ऱ्याङ्क अथवा अर्को एउटा फर्मुला छ लार्ज भन्ने। लार्ज मैले तपाईहरुलाई सिकाएको छैन भने जस्तो इक्वल LARG large, large भन्ने एउटा फंक्सन छ जसले लार्ज भ्यालु निकाल्न सक्छ। यही काम म्याक्सिममले पनि गर्न सक्छ हैन। जस्तो म्याक्स भन्ने फर्मुला लगायो भने म्याक्सिमम भ्यालु निस्किन्छ। तर लार्ज र म्याक्सिमममा के फरक छ भने म्याक्सले म्याक्सिमम भ्यालु मात्रै निकाल्छ, तर लार्जले first large, second large, third large, fourth large सबै भ्यालु निकाल्न सक्छ। लार्ज यहाँदेखि यहाँसम्मकोमा कमा 1 गर्यो भने फर्स्ट लार्ज, 2 गर्यो भने सेकेन्ड लार्ज, 3 गर्यो भने थर्ड लार्ज, यसरी यसले निकाल्न सक्छ है। त्यस्तै गरेर अर्को स्मल भन्ने हुन्छ, स्मल भन्ने हुन्छ, यसले अब सबैभन्दा स्मल अथवा सेकेन्ड लास्ट अथवा थर्ड लास्ट यसरी निकाल्न सक्छ। यिनै नै फर्मुलाहरूलाई युज गरेर त्यो ऱ्याङ्कवाला तपाईहरुले गरेर आउनु है। केही छ अरू सोध्नुपर्ने छैन होला हैन? ल अब अलिकति हामी अर्को टपिकतिर लाग्छौँ है त। डेट र टाइमसँग रिलेटेड केही कुराहरू सिक्छौँ आज। डेट र टाइमसँग रिलेटेड। कन्ट्रोलसँग सेमिकोलन, किबोर्डमा कन्ट्रोलसँग सेमिकोलन थिच्यो भने करेन्ट डेट, अहिले जुन चलिरहेको डेट हुन्छ नि, त्यो यो सेलमा इन्सर्ट हुन्छ। करेन्ट डेट कुनै सेलमा इन्सर्ट गर्नु छ भने हामी कन्ट्रोलसँग सेमिकोलन युज गर्न सक्छौँ। यसमा कुनै पनि फर्मुला हुँदैन, डेट इन्सर्ट मात्रै हुने हो। त्यस्तै गरेर अर्को फर्मुला छ equal TODAY today bracket open bracket close गरेर इन्टर गरिन्छ भने पनि यसले करेन्ट डेटलाई इन्सर्ट गराउँछ। यो करेन्ट डेट हो। यसमा फर्मुला हुन्छ। अघि जस्तो कन्ट्रोलसँग सेमिकोलन गर्यो भने त्यसमा फर्मुला हुँदैन हैन। यसमा र अघिको डेटमा फरक के छ भने यो फाइललाई यदि मैले सेभ गरेँ र कुनै अर्को दिन ओपन गरेँ भने आजको डेट होइन, अहिले भएको डेट होइन कि जुन दिन ओपन गरिन्छ त्यो दिनको डेट यसमा देखाउँछ। यो अपडेट हुने खालको डेट हो है। कुनै कुनै बेलामा त्यस्तो खालको हामीलाई डेटहरू चाहिन सक्छ, अपडेट हुने खालको। जुन दिन ओपन गरिन्छ त्यही दिनको डेट सो होस्, त्यो बेलामा हामी टुडे युज गर्न सक्छौँ।
त्यस्तै गरेर इक्वल NOW now भन्ने पनि फर्मुला छ। Now bracket open bracket close गरेर इन्टर गरियो भने यसले पनि करेन्ट डेटलाई सो गराउँछ, करेन्ट डेटलाई इन्सर्ट गराउँछ विथ करेन्ट टाइम, टाइम समेत। आजको डेट, करेन्ट डेट र टाइम यसले इन्सर्ट गराउँछ। यो पनि अपडेट हुने खालको डेट र टाइम हो। सिम्पल छ हैन, यो कुनै बेलामा चाहिन सक्छ, मैले भनिदिएको हो। तपाईहरु मध्येको मलाई कसैको एउटा डेट अफ बर्थ भन्नुहोस् त, जसको भन्दा नि हुन्छ, छिट्टो भन्नु।
1994 4 27 4 4 27 27
1990 94 4 27, January February March April, वैशाखतिर हो।
Baisakh 14।
ल, मानौ उहाँको एज हामीले फाइन्ड आउट गर्नु पर्यो भने कसरी गर्ने, यो कुराहरू म सिकाउँछु है त। जस्तो हामीसँग कुनै डेट छ, पुरानो डेट, आजको डेट र त्यो डेटको बीचको डिफरेन्स निकाल्नु पर्यो भने कसरी निकाल्ने हैन, यो पनि चाहिन्छ होला। अहिले मैले सिकाउन लागेको कुराहरू एज निकाल्नकै लागि मात्रै युजमा आउँछ भन्ने होइन हैन। दुईवटा डेटको बीचको डिफरेन्स भनेपछि धेरै ठाउँमा काम लाग्न सक्छ। जस्तै सेलरी सिटमा इम्प्लोइलाई हायर गरिएको डेट हुनसक्छ, अनि इयर अफ सर्भिस हैन, कति वर्ष उसले काम गर्यो त्यो टाइम निकाल्नु पर्यो, त्यो इयरमा निकाल्नु पर्यो भने स्टुडेन्ट एडमिसन भएको डेट छ हैन, स्टडी गरेको कति वर्ष भयो त्यो निकाल्नु पर्यो भने त्यो बेलामा अहिले मैले सिकाउन लागेको फर्मुलाहरू काम लाग्छ। Equal TODAY today bracket open bracket close ले के गर्छ, आजको करेन्ट डेट निकाल्छ हैन।
करेन्ट
यो तपाईहरुलाई थाहा छ। आजको डेटमा माइनस उहाँ जन्मिनु भएको डेट राखिदियो भने यसले के गर्छ, डिफरेन्सेस निकालिदिइहाल्छ हैन। तर यसले एन्सर डेमा निकाल्छ, अहिले डेटको फर्मेटमा छ हैन, एन्सर हाम्रो डेटको फर्मेटमा आयो। फर्मेट चेन्ज गर्नको लागि हामी नम्बर ग्रुपमा जान्छौँ, यहाँबाट चेन्ज गर्छौँ। कुन फर्मेटमा राख्ने, करेन्सी फर्मेटमा राख्ने हो कि नम्बर फर्मेटमा राख्ने हो कि अथवा जेनरल जस्तो हुने हो त्यस्तै होस् हैन, नर्मल होस्। एन्सर आएको छ डेमा, डेमा हैन, डेमा निस्किन्छ।
एसबीमा
डेमा निस्किएकोलाई इयरमा निकाल्नु पर्यो भने के गर्ने, डिभाइड बाई 365 गर्ने हैन। मार्केटभित्र राख्नुपर्छ होला नि त हैन, डिभाइड बाई 365 गरेर इन्टर गर्यो भने इयरमा निस्किन्छ। उहाँ 20 वर्षको भएर पनि केही महिना हुनुभयो रहेछ हैन। अब यसमा डेसिमल पनि छ। ल अब एकैछिन अगाडि डेसिमल पनि छ, डेसिमल नराख्ने होस्, इयरमा मात्रै चाहिने हो हैन, मन्थ चाहिँदैन। डेसिमलले हामीलाई कन्फ्युजन बनाउन सक्छ। यसो गरौँ, डेसिमल हटाउँ। कसरी हटाउने, यो युज गर्न पनि सकिन्छ, अगाडि राउन्ड भन्ने फङ्सन युज गर्न सकिन्छ, अथवा अगाडि आइएनटी भन्ने फङ्सन पनि युज गर्न सकिन्छ। इन्टिजर आइएनटी ब्राकेट ओपन र ब्राकेट क्लोजको भित्र अघिको सबै कुराहरूलाई राखिदिने।
यति गरेर मैले इन्टर गरेँ भने डेसिमल सबै हटाइदिन्छ हैन। यो पनि एउटा नयाँ कुरा हामीले सिक्यौँ। INT वाला राउन्ड युज गर्न पनि सक्थ्यौँ, राउन्ड अनि अघिको सबै कुराहरू कमा दिएर जेरो गर्ने, डेसिमल चाहिँदैन भने 1 गर्यो भने एउटा डेसिमल, 2 गर्यो भने दुईवटा हैन। यो एकदमै सिम्पल छ दुईवटा डेट बिचको डिफरेन्सेस निकाल्नको लागि, तर सकेसम्म योभन्दा अर्को एउटा फङ्सन छ त्यसलाई युज गर्नु है। इक्जाममा यदि तपाईहरुलाई क्वेसन आइहाल्यो भने सकेसम्म यो युज नगर्नु। डेटेडिफ भन्ने एउटा फङ्सन छ, डेटेडिफ, यो फङ्सनलाई युज गर्नु। यदि यो फङ्सन तपाईहरुलाई युज गर्न आएन, बिर्सिनु भयो भने अघि मैले सिकाएको तरिका युज गरेर पनि एन्सर निकाल्न सक्नुहुन्छ। त्यो पनि एउटा उपाय हो, फर्मुला हो त्यो पनि हैन। सकेसम्म यो युज गर्नु, यो आएन भने अघिको तरिका युज गर्नु। जस्तो अरू फर्मुलाहरूले हामीलाई यहाँ अर्गुमेन्टहरू सो गर्छ नि, यो राख्ने हैन, लजिकल टेस्ट राख्ने अनि भ्यालु if true राख्ने, त्यसपछि भ्यालु if falls राख्ने, यसरी हामीलाई अर्गुमेन्टहरू सो गरेर हुन्छ। यसमा त्यस्तो केही पनि दिँदैन, हामीले आफैले जान्नुपर्ने हुन्छ। भन्नाले हामीलाई त्यो याद गरिरहनु पर्ने हुन्छ। जस्तो इफमा सममा हामीले याद गरिरहनु पर्दैन नि त, त्यहाँ दिइरहेको हुन्छ, हामीले टिप्स हेर्न सक्छौँ। यसमा सबैभन्दा अगाडि हामीले ओल्ड डेट राखिन्छ, कमा, त्यस पछाडि करेन्ट डेट, जस्तै today bracket open bracket close comma, current डेटको ठाउँमा हामीले टुडे नराखिकन डेट नै राख्न पनि सक्छौँ। त्यस पछाडि डबल कोट्सभित्र वाई भनेर राख्ने। मैले इन्टर गरिदिएँ। अघिको तरिकाले पनि 20 नै निकालेको हो हैन। यसले चाहिँ डेसिमलमा निकाल्दैन, वाई गर्यो भने इयरमा आउँछ। यदि वाई को ठाउँमा यम गर्यो भने मन्थमा आउँछ, डी गर्यो भने डेजमा आउँछ। बुझ्नुहुन्छ है? यो विक्समा पनि निकाल्न सकिन्छ, डिभाइड गर्ने
सो विक्समा आउँदैन। जस्तो एमडब्लु राख्यो भने
डब्लु राखेर
हुँदैन, त्यसरी हुँदैन है, त्यसरी हुँदैन।
सर, नेपाली डेट चल्दैन।
नेपाली डेट एक्सेलमा सपोर्ट गर्दैन हैन। हामीले अब त्यस्तो खालको सफ्टवेयरहरू छ होला जसले सपोर्ट गराउन सक्ला हैन, मैले युज गरेको छैन त्यो। अब नेपाल भनेको हाम्रो सानो देश हो हैन, सानो देश हो, कतिलाई नेपालको बारेमा थाहा पनि हुँदैन, यो सफ्टवेयर यो प्रोग्राम नेपालमा बनेको पनि होइन हैन।
होइन सर, अब
त्यो कारणले अब नेपाली डेटलाई सपोर्ट गर्ने भनेर उनीहरूले बनाएको छैन हो। एक्स्ट्रा सफ्टवेयरहरू लगाएर गर्न सकिएला, मैले गरेको छैन।
डेसिमलमा के जुन 0.5 भन्दा बढी भयो भने अगाडि ग्रेटर गर्नु पऱ्यो भने के गर्ने? त्यो गर्न मिल्छ?
राउन्ड भन्ने फङ्सन युज गर्ने
त्यसले ऊ डेसिमल मात्रै हटाउँछ नि, अगाडि त एड गरिदिनु।
गर्छ, राउन्ड भन्नेले गर्छ। इक्वल ROUND round, यसमा राउन्ड डाउन र राउन्ड अप भन्ने पनि छ हैन। राउन्ड मात्रै गरे पनि भइहाल्छ, राउन्ड कमा 2, यो भयो एउटा, यसले पनि गरिहाल्छ। राउन्ड अप भन्ने छ, जस्तो यसमा चाहिँ के हुन्छ, 1 गऱ्यो भने पनि यसले अपमै राखिदिन्छ कि, जस्तो 56.3 हुनुपर्ने हो हैन, तर यसले के गरिदिन्छ, 4 गरिदिन्छ। राउन्ड अपले 4 गर्छ। राउन्ड भन्ने फङ्सन युज गर्न सकिन्छ। राउन्ड डाउनले अपमा छ भने पनि डाउनमै राखिदिन्छ। अर्को राउन्ड डाउन भन्ने पनि छ नि हैन, यसले के गर्छ, यसलाई मैले लिएँ 2 गर्यो भने पनि यसले नर्मल 3 4 मात्रै राखिदिन्छ हैन। यो युज गर्न सकिन्छ। बुझ्नुहुन्छ नि? हामीले आज सानो सानो फर्मुलाहरू धेरै सिक्यौँ हैन। नबिर्सिनु है, यो सबै युजफुल नै हो, सबै युजफुल नै हो। मैले कुनै नचाहिने कुराहरू सिकाएको छैन आज। जसरी अघि नै सुरुमा मैले इफ भित्र मिनिमम भनेर राख्न सिकाएँ नि, इक्जाममा आयो भने त्यस्तै खालको क्वेसन आउने हो। सिम्पल तपाईँहरूलाई आउँदै आउँदैन। मिनिमम मिसाउने आउला, एभरेज मिसाउने आउला हैन, अथवा एभरेज भित्र फेरि अरू फर्मुला मिसाउने आउला, यस्तो खालको आउँछ। आफ्नै लजिक लगाउनु पर्ने हुन्छ, यसरी गर्दा हुन्छ कि हैन, अथवा उसरी गर्दा हुन्छ कि। यहाँनिर हेर्नु है, यहाँनिर वाइ राख्यो भने यरमा निस्किन्छ अरे, यर पछाडि केही महिना पनि त बित्यो होला नि हैन। हो त्यो महिना निकाल्नु पर्यो भने हामी के गर्ने? डेटेड if सबैभन्दा पहिला हामी ओल्ड डेट राख्छौँ, comma current date comma YM राख्छौँ यर पछिको मन्थ निकाल्नको लागि। यति गरेर मैले इन्टर गरेँ भने यो मन्थ हो, 6 मन्थ पनि भएको रहेछ। त्यस्तै गरेर यो मन्थ पछाडि केही दिन पनि त भयो होला नि हैन, 6 महिना कटेर केही दिन पनि त भएको होला, त्यो दिन पनि निकाल्न सकिन्छ। डेटेड if सबैभन्दा पहिला ओल्ड डेट कमा एमडी भनेर राख्ने। बुझ्नु अनि बल्ल सार्ने, सार्यो भने मात्रै बुझिँदैन, बुझ्ने अनि बल्ल सार्ने।
सर अरू पनि बित्यो होला नि।
अब त्यो यसमा डेटेड इफले निकाल्न सक्दैन त्यो हैन, आवर पनि निकाल्नु पर्यो भने मल्टिप्लाई डिभाइड गर्न सकिन्छ हैन। 365 ले मल्टिप्लाई गर्यो इयरलाई दिनमा निस्किन्छ, फेरि मल्टिप्लाई गरेर निकाल्न सकिन्छ, 24 ले मल्टिप्लाई गर्नु पर्ला हैन। यसरी गर्नु न हुन्न, त्यो मैले नगर्ने, तपाईँहरू आफै गर्नु। डेटमा नर्मली यिनै कुराहरू हो हैन। केही कन्फ्युजन छ त यहाँ? यहाँसम्ममा छैन नि। त्यस्तै गरेर हेर्नु है, मानव आजको डेट यहाँ छ, आजको डेटमा मानव कुनै एउटा बिल आएको रहेछ, त्यसमा ड्यु डेज राखिएको रहेछ 100 डे, त्यो बिल पेमेन्ट गर्नुपर्ने रहेछ आफ्टर 100 डेज। अब यो आफ्टर 100 डेज कुन डेट पर्छ भनेर फाइन्ड आउट गर्नु पर्यो भने के गर्ने नि? आजको डेटबाट 100 दिन पछाडिको डेट कुन हुन्छ त? डेट फाइन्ड आउट गर्नु पर्यो भने के गर्ने हैन, त्यो म सिकाउँछु है त। त्योभन्दा अगाडि म केही फर्मुलाहरू सिकाउँछु, जस्तै YER year भन्ने फर्मुला छ, मन्थ भन्ने फर्मुला छ, डे भन्ने फर्मुला छ, त्यस्तै गरेर डेट भन्ने फर्मुला छ। यो चारवटा फर्मुलालाई एकचोटि हेरौँ। यिनीहरू एकदमै सिम्पल छन्। इक्वल इयर, इयरले के गर्छ भन्दाखेरि सिरियल नम्बरमा हामीले जुन डेटलाई दिन्छौँ नि त्यो डेटमा भएको इयरलाई निकाल्छ। सिम्पल, यो त हामी यसरी हेरेर पनि भन्न सक्छौँ। इक्वल मन्थ, मन्थले के गर्छ? त्यो डेटमा भएको मन्थ निकाल्छ।
डे निकाल्छ। डेटले यसरी अलग अलग भएको जुन नम्बरहरू छ यसलाई कम्बाइन गर्छ। मानौ इयर यो, मन्थ यो र डे यो। मैले यसरी राखिदिएँ, इन्टर गरेँ भने यसले कम्बाइन गरिदिन्छ। सिम्पल छ नि, गाह्रो छैन नि हैन। अब यसमा अघि मैले भनेको जस्तो 100 डेज पछाडिको डेट कुन हुन्छ त्यो निकाल्नको लागि यो डेट भन्ने फंक्सनले हेल्प गर्छ। कसरी गर्छ हेर्नु है त। इक्वल डेट इयर भनेको ठाउँमा यो हो, मानौ यो सबै कुराहरू निकालेकै छैन भने त हामीले यो पाउँदैनौँ नि त हैन। यसमा मैले इयर भन्ने फर्मुला नै लगाइदिएँ र आफै इयर निकालोस्, कमा मन्थ भन्ने फर्मुला लगाएँ र यसले आफै मन्थ निकालोस्, कमा डे भन्ने फर्मुला लगाएँ, यसमा चाहिने डेट डे पनि आफै यसले निकालोस्। यति गरेर मैले इन्टर गरेँ भने एन्सरको रूपमा के आउँछ होला?
त्यही
यहाँ जुन डेट छ त्यही नै आउँछ हैन। 100 डेज पछाडि प्लस 100 हैन, 100 डेज पछाडि प्लस 100 गरिदिँदा हुन्छ। यदि 100 डेज भन्दा अगाडि भन्यो भने, 100 डेज अगाडि भन्यो भने माइनस गरिदिने, 2 मन्थ पछाडि भन्यो भने मन्थमा गएर प्लस गरिदिने हैन, इयरमा भन्यो भने इयरमा गएर प्लस अथवा माइनस गरिदिने। त्यस्तै गरेर कहिलेकाहीँ चाहिन सक्ने कुरा जस्तै मानव इम्प्लोइको जुन वेजेस हुन्छ नि, सेलरी, त्यो क्यालकुलेसन गर्नुपर्ने रहेछ आवरली बेसिसमा। हाम्रो नेपालमा प्राय मन्थली बेसिसमा क्यालकुलेसन गरिन्छ हैन, बाहिरतिर हेर्ने हो भने आवरली क्यालकुलेसन गरिन्छ। कति घन्टा काम गरेको हो, एक घन्टाको कति तिर्नुपर्छ ज्याला अथवा वेजेस अथवा सेलरी हैन, त्यो अनुसारले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। मानव कुनै इम्प्लोइ बिहान 10 बजे आएको रहेछ, उसले 2 बजेर 30 मिनटसम्म काम गरेको रहेछ। जम्मा जम्मी उसले कति घन्टा काम गर्यो? कति? 4.5 घन्टा। इक्वल यो माइनस यो। तर यसले टाइमको फर्मेटमा निकालिरहेको छ, यसको हामीले फर्मेट चेन्ज गर्नुपर्ने हुन्छ। यहाँनिर यसले डेसिमलमा निकाले एन्सर, यसलाई हामीले आवरमा निकाल्नको लागि मल्टिप्लाई गर्नुपर्ने हुन्छ 24 सँग है, 24 सँग मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यति गरेर मैले इन्टर गरिदिएँ 4.5 घन्टा हैन। बुझ्नुहुन्छ नि, गाह्रो छैन नि हैन। माइनस गरिदिने हो, later time minus earlier time र मल्टिप्लाई गरिदिने 25 24 सँग। कुनै कुनै यस्तो इम्प्लोइ पनि त हुनसक्छ जो चाहिँ पिएममा आएर नाइट ड्युटी गर्ने हैन, जस्तै बिहानको 1 बजेसम्म काम गर्ने, यस्तो हुन सक्दैन? सक्छ नि त। यसको 4.5 घन्टा आयो, यसको कति आउँछ होला? मानौ यो चाहिँ मैले यसमा 11 राखिदिएँ, कति आउँछ होला? 2 घन्टा हो।
यसमा जुन फर्मुला लगाइएको छ यसलाई म कपी डाउन गर्छु, यसले त यस्तो एन्सर निकाल्छ। यो त मिलेन नि। मैले अघि भनेको थिएँ लेटर टाइममा अर्लियर टाइम माइनस गर्ने, यो अर्लियर टाइम हो, यो लेटर टाइम हो, हैन। अब यसमा यो माइनस यो गर्दाखेरि नमिल्ने भयो, मिल्यो त यो केसमा मिलेन नि त, हैन। यस्तो बेलामा हामीले मोड भन्ने फङ्सन युज गर्न सक्छौँ। मोडले नर्मली के गर्छ भन्दाखेरि मोड भन्ने फर्मुलाले रिमाइन्डर फाइन्ड आउट गर्ने हो, रिमाइन्डर निकाल्ने हो। जस्तै मानौ यहाँनिर 20 छ, इक्वल मोड नम्बर यो भयो र डिभाइजर भनेको ठाउँमा मैले यदि 2 राखिदिएँ भने यसमा रिमाइन्डर के होला? 0 0 हुन्छ नि, हैन। यदि मैले 3 राखेँ भने नि 2 हुन्छ होला, हैन, कि होइन? रिमाइन्डर निकाल्छ। यही फर्मुलालाई हामीले यहाँ युज गरिदिन सक्छौँ। इक्वल मोड नम्बर भनेको ठाउँमा यो माइनस यो अघिको जस्तै कमा यसमा 1 गरिदिने, एउटा ट्रिक हो। यसरी हामीले निकाल्न सक्छौँ भन्ने कुरा है। यति गरिसकेपछि यसलाई पनि हामी ब्राकेट क्लोज गरेर मल्टिप्लाई गर्छौँ 24 सँग अनि इन्टर गर्छौँ 2। हजुर, डिभाइजर राखिदिएको हो, 1 राख्दाखेरि मिल्न आउँछ, हैन। यो यस्तो केसमा हामीले यसरी युज गर्न सक्छौँ है। अरू कुनै यसमा कम्प्लेक्सिटी त केही हुँदैन होला टाइममा, हैन। एउटा यो भयो, यो खालको, यो त सिम्पली गर्दा नै आइहाल्छ। यसैलाई माथिपट्टि ड्र्याग गरिदिउँ, डाइरेक्ट यही फर्मुला लगाइदिए पनि भयो हो। बुझ्नुहुन्छ नि यहाँसम्म? ल, आजलाई यति नै गर्ने नि होला।